सुट पारखीको लागि सुटमाला, सुट पनि पाइने खुसी पनि पाइने। सुटमाला, बागबजार, काठमाडौँ। Phone number 9851351714। Passport renew, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। अन्नपूर्ण typing UAE। स्वादिलो र स्वस्थ खाना, तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी। अब मुना र मेरो बिहे भइसक्यो। मुना र मलाई छुटाउन अब त्यसको बाउ त के, हजुर बाउ, जिजु बाउ जो आए पनि सक्दैन। यदि फेरि पनि त्यो रिया मलाई जिस्काउन आउँछ भने त्यसको लागि मभन्दा नराम्रो अरू कोही हुन सक्दैन।
अब त्यो शिशिर रगतको आँसु रुन्छ। मैले त्यसलाई यसै कहाँ छोड्छु र? मैले त्यसको घरको कमजोरी थाहा पाइसकेको छु। सपना।
बुहारीलाई, मेरो नातिलाई राम्रोसँग लिएर जानु। हुन त टाढाको बाटो होइन, त्यही पनि समयमै पुगेको राम्रो। अब हाम्रो रीतिरिवाज, परम्परा, चलनमा 5 रात बितिसकेपछि त्यसलाई पञ्चरात भन्छ। त्यसपछि दुरान फर्काउनै पर्छ।
हस् बुवा, हजुर पनि राम्रोसँग बस्नु होला। हामी भोलि फर्केर आइहाल्छौँ नि।
म भएको भए त त्यो केटीलाई यस्तो हान्थेँ नि।
आमा,
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
आमा, के भयो हजुरलाई?
त्यहाँ कुन्यौबाट पराल लिएर गोठमा जान लागेको थिएँ, टाउको घुमाएर त्यहीँ लडेछु। अहिले त केही भएको छैन, ठिक भयो।
हजुरआमा, पानी पिउनुहोस्।
अब त झन् ठिक भयो मलाई। मेरो बुहारी आयो, शिशिर बाबु आउनुभयो, मेरो नाति राजा आयो। अब केही भएको छैन, ठिक छ मलाई।
हजुरआमा, तपाईँ त बेहोस हुनुभएको रहेछ। साथी र आमाले तपाईँलाई यहाँ लिएर आउनुभएको। हजुर धेरै बिमारी हुन्छ हो।
कमजोरी भयो आमा, खाना त समयमा खाइराख्नु भएको छ नि। के के कुरा मनमा खेलाएर बस्नुभयो होला, पिरले गलायो।
हामी गएपछि हजुरआमाले खाना पनि पकाउनु भएन होला, खानु पनि भएन होला, अनि तागत नभएर लड्नुभयो होला।
खाइरहेको छु बा, एक्लै हुँदा झन् मिठो मिठो तरकारी पकाएर खाइरहेको छु। एक्लैलाई पकाएको तरकारी त झन् कति मिठो। खाने बेलामा तिमीहरूलाई सम्झिन्छु, झन् टन्न रुच्छ।
काकी, नढाँटी भन्नुहोस् त, हजुर झुट बोल्दै हुनुहुन्छ है? मुना यो घरबाट गएपछि हजुरले खाना खानु भएको छ कि छैन? भन्नुहोस् न काकी।
छैन बाबु, पकाउँछु, थालमा हाल्छु, खान पटक्कै मन लाग्दैन। मेरो बुहारी र मेरो नातिको याद आउँछ अनि खानै रुच्दैन। यिनीहरूको सम्झनाले सधैँ सताइरहन्छ। सुतेको बेलामा खोकी लाग्दा आमा पानी खानुहोस् भनेर मेरो बुहारी तिमीले दिन्छौ कि जस्तो लाग्छ। अनि भात खाने बेलामा मेरो नातिले हजुरआमाले पकाएको तरकारी कति मिठो भन्छ कि जस्तो लाग्छ। बारीमा घाँस काट्दा आमा बिस्तारै काट्नुहोस्, हात काट्छ भन्छौ कि जस्तो लाग्छ। तिमीले के गर्नु भा? तिमीहरू यहाँबाट गएपछि त तिमीहरूलाई नसम्झेको एकछिन पनि छैन।
सिमरन, सिमरन, रिया भेटी भेटी। तँलाई त पख्न, त अस्ति हाम्रो घरबाट भागेँ होइन, सिमरनलाई भनेर अब फेरि त्यही कोठामा बाँधेर राख्न लाउँछु तँलाई। सिमरन,
चुप भनेको, कति बोलेको? तिमीहरूले त मलाई कम्ती दुःख दिएको छौ। अस्ति नै मलाई फुकाइदिए फुकाइदियो भन्दाखेरि तिमीहरूले मलाई उल्टो यस्तो गर्छौ उस्तो गर्छौ भनेर बाँधेर राखेको होइन? बक, यसको बदला आज म लिन्छु त।
हजुरलाई के भयो? किन टोलाएर बस्नुभएको?
केही पनि भएको छैन। अनि गङ्गे काकीलाई कस्तो छ?
आमालाई अहिले अलि ठिक छ, बाबुसँग भित्र कुरा गरेर बसिराख्नु भएको छ। खाना समयमा खानु भएन छ अनि यस्तो भएको। मैले भर्खरै ग्लुकोज पानी खुवाएर आएँ, फलफुल काटेर दिएको छु, अब ठिक हुन्छ।
हामीले हाम्रो खुसी रोजेर गङ्गे काकीलाई एक्लै बनायौँ कि? तिमी र अनुरोध गइसकेपछि यो घरमा उहाँ एक्लै हुनुभयो, बुढाबुढी मान्छे।
बिरामी पर्दा पानी तताएर दिने मान्छे पनि कोही छैन।
हजुर त्यस्तो नसोच्नुहोस् न, मैले आफ्नो सासूलाई गर्ने कर्तव्य भुलेको छैन नि। मलाई पनि यही कुरोले पिरोल्छ। म उता बसेर पनि आफूले सक्ने कर्तव्य निभाउँछु। आमा पनि हाम्रो बिहे हुँदा धेरै खुसी हुनुहुन्छ। मैले कतिपटक यो बुढेसकालमा हजुरलाई छोडेर जाँदिनँ भन्दा पनि मान्नु भएन। सधैँ तिम्रो शिशिर बाबुको बिहे हेर्ने मेरो अन्तिम इच्छा हो भन्नुहुन्थ्यो।
अब बिहे गरेर लगेको 5-7 दिनमै बुहारीलाई फर्काइदिन भएन, नत्र म त फर्काइदिन्थेँ। गङ्गे काकी कस्तो माया लाएर आयो।
हुन्छ, फर्काइदिनुहोस् न त। मेरो मायाले हजुरलाई यति छिट्टै पुगेको भए म पनि आमासँग बस्न पाए खुसी हुन्थेँ। बिचरा आमा, हाम्रो माया र सम्झनाले गर्नुभएको त हो नि।
जिस्केको हो मैले। अब तिमीलाई यही घरमा छोड्ने भए त म तिमीसँग बिहे किन गर्थेँ भन त? त्यसै पनि म यो गाउँमा आइरहेकै हुन्थेँ, दिनौँ हाम्रो भेट भइहाल्थ्यो होइन? मुना, बरु म गङ्गे काकीलाई सन्चो बिसन्चो के छ सोधिरहन्छु, दिनदिनै भेट्न आउँछु, तर तिमीलाई यो घरमा छोड्दिनँ, चिन्ता नगर।
हे हजुरको यो जिस्किने बानी पनि एकैछिन नजिस्किकन बस्न सक्नु हुँदैन होइन? अब के गर्नु त, शङ्कर दाई सहरमा हुनुहुन्छ, आमासँग बस्ने पनि कोही भएन। फेरि अघि आमाको कुरा सुन्नु भएन, मलाई कोही पनि चाहिँदैन, म एक्लै बस्न सक्छु भन्नुभएको। अब कहिले कसो कमजोरी त भइहाल्छ नि, म अझै पनि हट्टाकट्टा छु भन्दै हुनुहुन्थ्यो। सायद आमालाई एक्लै बस्ने बानी नभएर होला है।
तैपनि त मुना, गङ्गे काकीसँग बस्ने एकजना मान्छे भइदिएको भए कति राम्रो हुन्थ्यो नि है। तिम्रो पनि एक खालको चिन्ता हट्थ्यो।
मलाई भन्दा धेरै चिन्ता हजुरलाई छ आमाको। ल हिँड्नुहोस्, भित्र जाउँ, भित्रै गएर आमासँग कुरा गरौँ।
हुन्छ हुन्छ।
कसरी भन्ने क्या, कसरी गर्ने, के भन्छ त्यसलाई, पर्पोज, त्यही मायाको प्रस्ताव क्या, कसरी राख्ने? बरु गाउँमा हुने फुटबल कम्पिटिसन भइदिए भए उहिले जितिसक्थे। गाउँको के, विश्वकै फुटबल कम्पिटिसन वर्ल्ड कप भइदिए पनि जितिसक्थे। त्यो सिमरनको मन जित्न यति गाह्रो भएको छ,
छोड्दे मलाई, यो खोल्दे भनेको सुन्दिनस्? छोड्दे मलाई, छोड्दे भनेको सुन्दिनस् रिया चण्डालनी? मलाई एक्लै देखेर हेपे कि होइन तैँले? मलाई यस्तो गरेको शिशिरले थाहा पाउनुभयो भने नि तेरो के हालत गर्नुहुन्छ। शिशिर के, तँलाई ठिक पार्नलाई त शिशिर पनि चाहिँदैन, सिमरनले नै तेरो जगाल्टा उखाल्छ। पख न, घरमा गएर सिमरनलाई सबै कुरा भनिदिन्छु।
चुप्लाक पाखे केटी, तिमीहरू दुईजना होइन मलाई बाँध्ने, त्यो सिमरनलाई पनि यसै गरी बाँधेर राखिदिन्छु।
बाँधेको बाँधे हो सिमरनलाई त, लुरी देखेर हेपे कि होलिस्, तँलाई त काँचै खाइदिन्छे। त जस्ती धनले मातेकीलाई त सिमरनले सिद्धाइदिन्छे।
हेरौँला हेरौँला, सिमरनलाई पनि पछि हेरौँ।
अब के भन्ने? सिमरन म तिमीलाई माया गर्छु भनौँ भने नि माया त बाटोको कुकुरको नि लाग्छ नि भन्छे। सिमरन म तिम्रो भएन भने कसैको हुन्न भनौँ भने बुढोका नै बस्न त भन्ली भन्ने डर। सिमरन म तिमी बिना बाँच्न सक्दिनँ नि भन्यो भने जान त गएर मरिहाल, किन बाँचिरहेको छस् अहिलेसम्म भन्ली भन्ने डर। के गर्ने क्या? हे भगवान, यो छोरी मान्छेको मन किन यति धेरै कठोर बनाएर पठाएको क्या? झन् यो सिमरनको ज्यानमा त ढुङ्गाकै मन हालेर पठाएको छौ कि क्या हो? हुन त आफ्नै बुद्धि बिग्रिया नि, मन जितेर माया पाइने रहेछ, आफू भनी खोज्न र जबरजस्ती गर्नतिर लाग्यो। अनि अहिले यस्तो भएको छ हालत। एउटा कुरा भन्न खोज्छु, उसको अगाडि पुगेपछि अर्कै अर्कै हुन्छ, अनि भेटिहाल्छु चड्कन। तर आजकल त चड्कन पनि मिठो लाग्न थालेको छ, पिटेमै सही, कमसेकम सिमरनको हातले मेरो गाला त छुन्छे।
अनि छुन्छे भनेर जिन्दगीभरि सिमरनको हातको चड्कनै खाएर बस्छस् कि के त? तँलाई चड्कन हान्नकै लागि भनेर सिमरन तेरो बाटो ढुकेर त बस्दिन होली नि। बिहे गर्ने उमेर भएको छ, बिहे गरेर गई भने के गर्छस्? सिमरनको बुढाकै घर जान्छस् चड्कन खानलाई?
यो फेरि सिमरनको कुरा गरे कि कहाँ कहाँबाट आइपुगिहाल्छ। कहाँ चड्कन खाने कुरा गरे दिदी?
बरु भित्र गएर दिदी भाइ मिलेर मिठो मिठो खाजा खानु।
यी खा, सिमरनको कुरा गर्यो कि खालि कुरा छल्नी, म त त्यसलाई माया नै गर्दिनँ भन्ने, अनि यसरी बरबराएर बस्छ जति बेला पनि। यो तालले त बौलाउँछस् भाइ, मनभरि सिमरनको लागि माया लिएर भन्न नसक्ने थुक्का गधा।
अनि आज मैले के सुने, तैँले पनि शिशिरलाई माया गर्थिस् रे, अनि शिशिरको बुवाले तेरो र शिशिरको बिहे गरिदिन्छु भनेका थिए रे, तर पछि धोका दिए रे, होइन? माया गर्ने एउटा, सुहागरात मनाउने अर्को। कति पीडा भयो होला है तिमीलाई। अब तिम्रै अगाडि तिनीहरूले अँगालो हाल्छन्, माया पनि गर्छन्। अझ त्यो मुनेले शिशिरलाई आफ्नै हातले भात खुवाइदिन्छ। तिमीलाई कति गाह्रो हुन्छ होला है। दिनदिनै सँगै सुत्छन्, के के गर्छन् गर्छन्, अरू त कसरी सहन्छौ? जति उनीहरूको खुसीको लागि गरेको हो भने पनि आफ्नो मन त दुख्छ नि। आखिर आफूले माया गरेको मान्छे हो सपना।
मैले त्यस्तो केही पनि सोचेको छुइनँ, म खुसी छु।
तिमी सोझी छौ क्या सपना? मैले तिमीलाई दुःख दिन खोजेकै होइन। मलाई त तिम्रो माया लाग्छ, कता कता आफ्नै बहिनी जस्तो लाग्छ। तिमीलाई धोका भएको छ सपना। शिशिरको बुवाले तिमीलाई धोका दिएका छन् सपना, अनि त्यो मुनाले पनि। शिशिरले तिमीलाई धेरै माया गर्नुहुन्थ्यो, सहरमा आउँदा तिम्रो कुरा गरिरहनुहुन्थ्यो। मेरो बुवाले सानैमा सपना नाम गरेकी केटीसँग बिहा गरिदिन्छु भनेर बाचा गरेका छन्। म उसैसँग बिहा गर्छु भनेर ऊ गाउँमा आएको, तर तिमीसँग बिहा गर्न आएको शिशिरलाई त्यो मुनेले कब्जा गरे। तिमीले शिशिरलाई माया गर्छौ भन्ने थाहा हुँदा हुँदै त्यो मुनेले तिमीलाई धोका दिए। त्यही कारणले तिम्रो बाबा बित्नुभयो। तिम्रो बाबा त्यसै बितेको होइन, त्यो मुनाले मारेको।
अनि के गरौँ त म? पहिले नै सबै कुरा बिगारेको छु, एकपटक होइन धेरै पटक बिगारेको छु। मुना भाउजूलाई दिएको दुःख देखेकी छे, शिशिर दाईलाई दिएको दुःख पनि देखेकी छे, अझ उसलाई पनि तथा नाम भनेको छु, गर्न हुने नहुने सबै गरेको छु। अनि त्यसको बदलामा मैले सिमरनबाट चड्कन नपाए कि फुल पाउने आशा राख्ने दिदी? हेर दिदी, सिमरनले नसही मलाई शिशिर दाईले माफ गरिदिनु भएको छ। मलाई शिशिर दाईले आफ्नै भाइ जस्तो माया गर्न थाल्नु भएको छ। अब म चड्कनकै लायक छु त चड्कनै पाउँछु नि दिदी। यो बाहेक म सिमरनसँग अरू के माग्न जाउँ?
हेर भाइ, गलत नै सही, तर बाले तेरो हरेक इच्छा चाहना पुरा गरेर तँलाई हुर्काए। तेरो हरेक इच्छा पुरा गर्दा आमा र म बालाई गाली गर्थ्यौँ, तँ बिग्रिन्छस् मातिन्छस् भनेर। त्यस्तो माया पाएर हुर्किएको त आज माया पाउनकै लागि रुँदैछस्।
मेरो भाग्यमा सानैदेखि माया नै छैन क्या दिदी। बाको व्यवहार अनि दिनका दिनको झगडाले गर्दाखेरि आमाले घर छोडेर गइन्, आमाको माया पाइनँ। त्यसपछि तैँले पनि त छोडेर गइस्, दिदीको माया पाइनँ। अब अहिले आएर बाले मैले भनेको जे जे भन्ने त्यही त्यही पुऱ्याइदिँदैमा दिदी बाले मलाई माया गरे भन्दिनँ। आफूले माया गरेको मान्छेलाई त दिदी सही र गलतको संस्कार पनि सिकाउनुपर्छ, जुन बाले कहिले गरेनन्। बाले त मलाई राम्रोसँग हुर्काए मात्रै दिदी।
त मेरो भाइ होस् बाबु, तँ यसरी छटपटाएर बसेको म हेर्न सक्दिनँ। गएर एकचोटि आफ्नो मनको कुरा सिमरनलाई भनेर त हेर, तेरो कुरा बुझिहाल्छ नि। अलि ढङ्ग पुर्याएर भन्न।
अनि बुझिनँ भने
फेरि भन्, अहिले पनि त्यही त गरिरहेछस् नि।
नाइ म त भन्दिनँ, म त मरिगयो नि भन्दिनँ।
त भन्दैनस् होइन त?
अह
त भन्दैनस् होइन त?
अह
त भन्दैनस् भने सिमरनलाई तेरो मनको कुरा सबै गएर म भन्छु। तिम्रो नाम जपेर मेरो भाइ बौलाउन आँटिसक्यो, मेरो भाइ मेरो घर सम्हालिदेऊ, मेरो घरमा बुहारी बनेर आइदेऊ भनेर भन्छु म सिमरनलाई गएर।
ए दिदी नगर न त्यस्तो, नभन् क्या दिदी, तैँले उसलाई चिनेकै छैनस्। ए मेरी आमा नभन्न त्यस्तो।
म त भन्छु भन्छु। सिमरन पनि आइरहेको रहेछ, म त सिमरनलाई अहिले नै बोलाएर सबै कुरा भन्छु। यहाँ आफ्नो सधैँ भाइ बौलाउन आँटिसक्यो, म त अहिले नै बोलाएर भन्छु। सिमरन, सिमरन बहिनी यहाँ आऊ त।
म बस्दिनँ है, म त गएँ। गाली खाए पनि त एक्लै खा, म त गएँ,
कहाँ भागे त? तँ नभएपछि मैले कसरी कुरा गर्नु?
बस्दिनँ, त एक्लै कुरा गर।
नजानु भने।
ए, कुरा यस्तो पो रहेछ। मैले सुने सपना, तिम्रो सबै कुरा सुने। त्यो शिशिरले मुनालाई अँगालोमा लिँदा तिम्रो मन कति दुख्यो होला, तिमीलाई कति रिस उठ्यो होला है। त्यो शिशिरले तिमीसँग बिहे गर्दिन भन्दा तिमीलाई कति चित्त दुख्यो होला, कति रोयो होला तिमी। तिमीलाई कति गाह्रो छ है। शिशिरको बुवालाई मुना र शिशिरको बिहे गरिदिनुहोस् भनेर भन्दाखेरि तिमी एक्लै बसेर कति धेरै रोयो होला। म बुझ्छु नि तिम्रो पीडा, मलाई थाहा छ नि कति गाह्रो हुन्छ भनेर। कसरी सक्यो होला त्यस्तो भन्नको लागि? कसैले बुझेनन् है तिमीलाई।
तर यो सबै कुरा तपाईँ मलाई किन भन्दै हुनुहुन्छ? शिशिर र मुना भाउजू बिहेपछि धेरै खुसी हुनुहुन्छ। हाम्रो घरमा पनि झनै खुसी छाएको छ।
हाम्रो घर? त्यो तिम्रो घर होइन सपना, भ्रममा नपर। शिशिरको बुवाले तिम्रो बिहे छोरासँग गरिदिन्छु भनिहाले, बिहे गरिदिन सकेनन्। अनि त्यसपछि गाउँलेको मुख थुन्नको लागि तिमीलाई त्यो घरमा लगेर पालेका हुन्। कहाँ तिमी जे पनि सोचिरहेको? सुन त, यता हो, हेरिराख, त्यो मुनेले एक दिन तिमीलाई त्यो घरबाट निकाल्छ। तिमीले विधवा हो भनेर सोची सोचेको होला, तर त्यो एक नम्बरको खत्तम केटी हो। अब बिस्तारै त्यो मुनेले सिमरनसँगको तिम्रो सम्बन्ध पनि बिगारिदिन्छ, अनि शिशिरसँग पनि राम्रो हुन दिन्न। त्यसपछि त तिमीलाई 100% त्यो घरबाट निकालिदिन्छ। हेर्दै जाऊ न, रिया दिदीले त भन्नुहुन्थ्यो भनेर सोच्ला। तिमी कति भ्रममा परिरहेको क्या। तिमी अहिले केही बुझिरहेको छैन, बिस्तारै बुझ्छौ।
हुन्छ, अहिले म जान्छु है। पँधेराबाट पानी पनि लिएर जानुपर्नेछ। ढिला भयो भने फेरि राजाराम अङ्कल र सिमरन चिन्ता मान्नुहुन्छ।
लौ यो गाग्री, कि पानी पनि म भरेर ल्याइदिउँ?
पर्दैन।
सपना, तिमी सोझी भएर तिमीलाई सबैले हेपेका हुन्। त्यो मुनासँग तिमीले बदला लिनै पर्छ, त्यसलाई त्यत्तिकै नछोड है। बेलैमा बुद्धि पुर्याऊ है सपना, बुद्धि पुर्याऊ। त्यो मुनेले कति चोट दिएकी छ, के गर्नु? मिल्ने भए मै बदला लिन्थेँ, अरूको परिवारमा मैले दखल दिन मिल्दैन। चोटको बदलामा चोटै दिनुपर्छ, माया दिएर हुँदैन सपना। शिशिर तिम्रै हो, शिशिरलाई त्यो मुनाले तिमीबाट खोसी। शिशिरले तिमीलाई धेरै माया गर्नुहुन्छ, तिम्रो बाबालाई मार्ने त्यही मुने हो। यदि तिमीले मुनासँग बदला लियो भने तिम्रो बाबाको आत्माले शान्ति पाउँछ।
वाह रिया म्याम वाह, तपाईँले त्यो शिशिरको घर बर्बाद गर्नको लागि पर्फेक्ट मान्छेलाई आफ्नो मुठीमा लिनुभयो। तपाईँको कुराले त्यो केटीको दिमाग भुट्टिसक्यो। अब जे गर्छे त्यसले गर्छे, हामी त आनन्दले कानमा तेल हालेर बस्दा पनि हुन्छ।
त्यही त, आज पनि त्यही खुसियालीमा कोदोको झोल खान जाउँ।
बढी नबोल, चुप्पो लागेर होमस्टेमा बस्ने, बिस्तारै तिमीहरूको काम पनि आउँछ। यो रियाले आफ्नो गोटी चलाउन थालिसकेकी छ। अब बिस्तारै सलाई कोरिन्छ, आगो सल्किन्छ अनि हुरहुरी बल्छ। त्यो शिशिरको घर जलेर खरानी हुन्छ।
पँधेरोमा पानी लिन गएकी थिए सपना अहिलेसम्म घर फर्किन, अनि त्यसलाई खोज्न हिँडेको। हजुरले यता बोलाइहाल्नुभयो अनि म यता आएँ। अनि हजुरको भाइ चाहिँ खोइ त, अघिसम्म यहीँ देख्दै थिएँ।
ए मकरे, त्यो भित्रै छ। युट्युबमा कुन चाहिँ नेपाली फिल्म आएको छ भन्दै थियो, त्यही हेर्दै होला। त्यसलाई फेरि लभ स्टोरी फिल्म भनेपछि पर्लै मनपर्ने। व्यवहारले रिसालु घमण्डी देखिए पनि मनको सफा छ, मायालु छ। झन् अहिले त सुध्रेर कस्तो राम्रो भएको छ मेरो भाइ।
होइन होइन दिदी, हजुरको भाइ त पहिल्यैदेखि राम्रै हो नि। अनि के भन्छु भन्दै हुनुहुन्थ्यो नि, के कुरा हो भन्नु न?
मेरो भाइकै बारेमा हो बहिनी। खासमा कुरो के भने नि,
अँ साँच्ची, फिल्म भनेपछि याद आयो, मैले पनि हिजो युट्युबमा एउटा फिल्म हेरेको थिएँ। त्यो फिल्ममा त गुन्डाले हिरोइनलाई म तिमीलाई माया गर्छु भनेर भन्न नसकेर साथीलाई पठाउँदो रहेछ। हिरोइनको पालो यसै त गुन्डा, त्यहाँ माथि अर्कैलाई प्रपोज गर्न पठाएको। हिरोइनले कहाँ बाँकी राखेर चुइँ चुइँ भुतालेर एउटा पनि कपाल बाँकी राख्दिनँ। त्यो हेरेर मलाई यस्तो रिस उठ्यो नि, गुन्डा भएर हिरोइनलाई माया गर्छु भन्दो रहेछ, त्यही माथि हुलाकी पठाएर। त्यो हिरोइनले ठिक्क गरी, म भएको भए नि त्यस्तै गर्थेँ।
त्यो त फिल्म हो नि बहिनी, फिल्ममा त के के हुन्छ हुन्छ, वास्तविक जीवनमा कहाँ त्यस्तो हुन्छ त। खासमा म तिमीसँग मायाकै कुरा गर्न खोज्दै थिएँ बहिनी। मेरो भाइको माया जुन तिमी हौ, तिमीलाई धेरै मन पराउँछ, धेरै माया गर्छ, तिम्रै नाम लिएर बरबराइरहन्छ। तिमीलाई उसले आफ्नो बेहुली बनाउन चाहन्छ। के तिमी मेरो भाइसँग बिहे गर्छौ?
के रे, के भनिस् रे? तँलाई लाज लाग्दैन? झनै आफ्नै दिदी जस्तो ठानेर बोल्दैछु हाँस्दैछु, तँ भने त्यसको फाइदा उठाएर तेरो अनुहार नपरेको भाइले तँलाई मन पराउँछ माया गर्छ भनेर भन्छेस्। तेरो बेहोरा सकिएको भाइको हुलाकी गर्न मसँग नजिक भएको होला छैन? तँलाई त मैले जानेको छु, त्यो फिल्ममा भुताले जस्तै भुताल्छु।
मारी मारी सिमरनले मारी मकरे, आइज न बचा तेरै लागि मकरे, मारी मारी सिमरनले मारी मकरे बचा। मेरो 5000 को त्यो खर्च गरेर बनाएको कपाल।
सिमरन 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 सिमरन, छोडिदियो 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 मेरो दिदीलाई, माफ गरिदियो सिमरन, मेरो दिदीलाई। मेरो दिदीले जिस्काएकी मात्रै हो, म कहाँ माया गर्छु तिमीलाई? म माया गर्दै गर्दिनँ सिमरन तिमीलाई।
दिदी कहाँ हराउनु भएको? के भन्छु भन्दै हुनुहुन्थ्यो भन्नु न।
के होइन बहिनी, के होइन, मैले केही भन्छु भनेकै छैन। चिया कस्तो थियो? साँच्ची बहिनी, तिमी सपनालाई खोज्न हिँडेको होइन? जाऊ बहिनी जाऊ, तिमी सपनालाई खोज है। मेरो पनि भित्र कति धेरै काम छ, मेरो गिलास दिएर जाऊ है, जाऊ ल, बाई। सपनालाई खोज है।
खोइ त भन्छु भने होइन, किन नभने? आफू चाहिँ यहाँ कति बेला भन्छ भनेर कुरेर बसिरहेको थिएँ।
त आफै भनै सक्दिनँ म, मलाई मेरो कपालको धेरै माया छ। त्यो बहिनी त धेरै डेन्जर रहेछ।
अनि के भयो यसलाई? कुटेकी त छैन सिमरनले, कि सिमरनको अनुहारै देखेर यसो सातो गयो? मान्छे त राम्री छ है फेरि। ए दिदी के हो भन्नु भने?
के गर्नु बुहारी, केही दिनको लागि तिमीहरू आउँदाखेरि पनि आफूले खाना पकाएर खान सकिनँ, तिमीले नै पकाउनु पर्यो। अब अर्को पालि त तिमीहरू आउँदाखेरि शिशिर बाबुलाई, मेरो नाति राजालाई, तिमीलाई मिठो खाना पकाएर खानिदिन्छु है।
आमा, म हुँदाहुँदै हजुरलाई कहाँ दुःख दिन्छु त?
म यता आउँदाखेरि सधैँ आफ्नै हातले पकाएर खुवाउँछु। फेरि अहिले त हजुर बिमारी पनि हुनुहुन्छ।
हेर त, बिरामी बिरामी भनेर मलाई झन् बिरामी बनाउन लाग्यो तिमीले। म त हट्टाकट्टा छु, हजुरआमालाई केही भएको छैन, हजुरआमा त तगडा हुनुहुन्छ भनिदेऊ।
हो नि आमा, हजुरआमा त तगडा हुन्छ, भात खाएपछि त झन् तगडा हुन्छ। साँच्ची आमा, मेरो स्कुल बिदा छ, म हजुरआमासँगै बस्छु है।
साथीलाई सोध न।
बसौँ साथी?
हुन्छ बस न, गङ्गे काकीलाई पनि साथी हुन्छ। फेरि चकचक चाहिँ गर्ने होइन नि है, म लिन आउँछु नि, जानुपर्छ है।
हस् साथी।
साँच्ची बुहारी, तिमीलाई नि पस्कन भात, तिमी शिशिर बाबु सँगै बसेर खाएको हेर्न मन छ क्या मलाई।
पस्क पस्क।
हुन्छ आमा।
म यही दिन हेर्न पर्खेर बसेको थिएँ शिशिर बाबु। मुनाको सिउँदो सिन्दुरले रङ्गिएको, तपाईँहरू एक भएको, अनि जिन्दगीको उकाली ओह्राली तपाईँहरूले सँगै गरेको। आहा, आज मुनाले तपाईँलाई खाना पस्केर दिएको देख्दा मन नै आनन्द भयो।
हजुर पनि हामीलाई हेरेर यसै गरी खुसी भइरहेको हेर्न हामीलाई मन छ काकी। अनुरोधलाई मुनालाई नसम्झिनुहोस् भनेर त म कसरी भन्न सक्छु र, सम्झिनुहोस्, तर उनीहरूको चिन्ता चाहिँ नलिनुहोस् है। हेर्नुहोस्, म उनीहरूलाई आफूले सके जति खुसी दिएर राख्छु। एक्लै भयो भनेर नविरक्तिनुहोस्। हेर्नुहोस्, सधैँ खाना बनाएर खानुहोस्, रुचेन भनेर नखाने होइन है।
हस्।
अनि काकी, बाहिरको घरको गाह्रो कामहरू नगर्नुहोस् है। त्यसमा बरु अरूको सहयोग चाहियो भने सहयोग माग्नुहोस्। यो गाईबस्तु पनि धेरै छन् तपाईँहरूको, गाईबस्तु धेरै नपाल्नु, तपाईँलाई धपेडी हुन्छ, बुढी मान्छे। पहिला मुना भयो जस्तो सजिलो कहाँ हुन्छ र। अनि अर्को कुरा, चिन्ता चाहिँ गर्दै नगर्नुहोस् है। मुना टाढा गएकी छैनन्, त्यो घर पनि यो घर जस्तै त हो नि। केही गाह्रो साह्रो परे हामीलाई सम्झिनुहोस् न, हामीलाई फोन गर्नुहोस्, हामी छौँ नि।
हो नि आमा, चिन्ता लिने रुने काम चाहिँ गर्दै नगर्नुहोस् है। आजभोलि हजुर अलि रुन्चे हुनुभएको छ, पहिलाको जस्तो हक्की हुनुहोस् न। फेरि बानी बेहोरा चाहिँ अहिलेकै ठिक छ नि।
मेरो बुवाले सानैमा सपना नाम गरेकी केटीसँग बिहा गरिदिन्छु भनेर बाचा गरेका छन्। म उसैसँग बिहा गर्छु भनेर ऊ गाउँमा आएको, तर तिमीसँग बिहा गर्न आएको शिशिरलाई त्यो मुनेले कब्जा गरे। तिमीले शिशिरलाई माया गर्छौ भन्ने थाहा हुँदाहुँदै त्यो मुनेले तिमीलाई धोका दिए। त्यही कारणले तिम्रो बाबा बित्नुभयो। तिम्रो बाबा त्यसै बितेको होइन, त्यो मुनाले मारेको। शिशिरको बुवाले तिम्रो बिहे छोरासँग गरिदिन्छु भनिहाले, बिहे गरिदिन सकेनन्। अनि त्यसपछि गाउँलेको मुख थुन्नको लागि तिमीलाई त्यो घरमा लगेर पालेका हुन्। अब बिस्तारै त्यो मुनेले सिमरनसँगको तिम्रो सम्बन्ध पनि बिगारिदिन्छ अनि शिशिरसँग पनि राम्रो हुन दिन्न। त्यसपछि त तिमीलाई 100% त्यो घरबाट निकालिदिन्छ। हेर्दै जाऊ न, रिया दिदीले त भन्नुहुन्थ्यो भनेर सोच्ला। तिमी कति भ्रममा परिरहेको के।
ओहो सपना, चिसो यस्तो बढेको छ नि, राति भाँडा माझ्दा त हात ठिडाएर, अब बिहान माझौँ भने झनै चिसो बढेको छ। अनि तिमीलाई चाहिँ के भएको छ नि? खाना पनि राम्रोसँग खाइनौ, आज त भाँडा माझ्ने बेला साथी पनि आइनौ।
मलाई मन थिएन। कहिलेकाहीँ तिमीले आफै एक्लै पनि माझ्दा भइहाल्छ नि, सधैँ मै चाहिन्छ र? म नहुँदा पनि एक्लै माझ्थ्यौ होला।
लौ, किन रिसाएकी सपना? मैले एक्लै भाँडा माझ्नु पर्यो भनेर भनेको हो र? साथी आएनौ भनेर पो भनेको त। सधैँ सँगै गफ गर्दै भाँडा माझ्थ्यौ, त्यही भएर पो भनेको त। त्यसै नरिसाउ न। होइन, आज तिमीलाई के भएको छ भन त? बाबा पनि आज सपनालाई के भयो, किन नबोली कि भनेर भन्दै हुनुहुन्थ्यो।
किन? म चाहिँ जहिले पनि हाँस्नुपर्छ बोल्नुपर्छ भनेर कहाँ लेखेको छ र?
मान्छेको मुड सधैँ एउटै हुन्छ र हाँसिराख्न बोलिराख्नलाई? तिमी पनि त कहिले काहीँ रिसाउँछौ। खै म सुत्छु, मलाई बोल्न रुचि छैन।
सपना, के भयो क्या तिमीलाई, किन रिसाएकी? अघि पानी लिन जाँदा पनि घन्टौँसम्म हराएको थियौ। कसैले केही भन्यो कि? के हामीसँग चित्त दुखाएकी छौ? अब चित्त दुखे पनि नरिसाउ न त, सरी नि। अँ साँच्ची, अस्ति नै पनि अरूले के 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 सुनाएको भएर तिमी घर नै छोडेर गएको थियौ। यसपालि पनि यस्तै गर्छौ भने त म त रातभरि जागरामै बस्छु। साँच्ची सपना, मुना भाउजू घरमा आएपछि त घरमा कस्तो रमाइलो हुन थालेको छ है। झन् अनुरोध त्यस्तै छ, खेलिरहन्छ, जिस्किरहन्छ। मुना भाउजू त आँखैमा राख्दा पनि नबिजाउने खालको मान्छे हुनुहुन्छ नि। हामीलाई केही काम गर्न दिनुहुन्न, सबै आफै गर्नुहुन्छ। झन् अस्ति त हामीलाई कस्तो मिठो चटपटे बनाएर खाना दिनुभयो, त्यसको स्वाद त मुखमै झुन्डिरहेको छ। सपना, हेर त, शिशिर दाई, मुना भाउजू, अनुरोध यो घरबाट जाँदा घर नै कस्तो शून्य भएको छ। अब तिमीले पनि यस्तो गर्यौ भने त के होला? मुना भाउजूले खाना पनि उस्तै मिठो बनाउनुहुन्छ, सबैलाई आदर र सम्मान गर्न जान्नुभएको छ। भाउजू त हामीले भनेकै पाएको हो नि। बाबा पनि कति धेरै खुसी हुनुहुन्छ। अघि पनि मुना भाउजूकै कुरा गर्दै हुनुहुन्थ्यो। मुना भाउजू र शिशिर दाई त यो गाउँकै एक नम्बर जोडी हो नि। शिशिर दाईसँग त मुना भाउजू बाहेक अरू कसैको जोडी सुहाउँदै सुहाउँदैन थियो। सपना, ए सपना, उठ न, सुत्यौ र? झन् कति गफ गर्छु भनेर सोच्दै थिएँ। ल ल सुत, म पनि सुत्छु।
बहिनी के गर्दैछौ? हामी त आइसक्यौँ त।
ए आइपुग्नु भयो? अनि अनुरोध खै त भाउजू, देख्दिनँ त। उतै गङ्गे काकीसँग बस्यो कि क्या हो?
अँ त नानी, बाबु आज उतै बस्यो।
त्यही त, स्कुल बिदा छ भनेर भन्दै थियो। आउनु हजुर पनि एकछिन बस्नु, अनि लुगा फेर्नु नि, थकाइ लाग्यो होला। हेर मुना भाउजू त गङ्गे काकीलाई भेट्न पाएर होला कस्तो धेरै खुसी हुनुहुन्छ। अब दाइलाई लिएर बाबालाई पनि भेट्न जानुहुन्छ होला नि भाउजू? खै दिनु झोला।
खै नानी, टाढा छ, बाबालाई सोध्नुपर्छ के भन्नुहुन्छ।
होइन, भित्रबाट त मिठो मिठो बास्ना आइरहेको छ त। हामी नभएको मौका छोपेर मिठो मिठो खानेकुरा बनाएर खाँदै थियो कि हो?
हो नि,
अनि नानी, सपना नानी, बुवा कता हुनुहुन्छ?
सपना यतै छ भाउजू, बाबा चाहिँ पानीको मिटिङ छ अरे, त्यतै जानुभएको छ। सपना हेर त दाइ र भाउजू आउनुभएको छ।
के गर्दैछ भित्र चाहिँ? ओ धेरै हिँडेर होला, कस्तो खुट्टा दुख्यो बहिनी?
अँ अलिकति के हिँड्नु परेको थियो, हेर न खुट्टा दुखिसक्यो। अनि दाइ, ससुराली जाँदाको पहिलोचोटिको अनुभव कस्तो रह्यो त? अझै मेन ससुराली त जाने बाँकी छ।
गजब भयो, गजब।
सपना तिमी आयौ? ल ल यो झोला भित्र लगेर राखिदेऊ। दाइ भाउजू एकदम थाक्नु भएको छ, चिसो पनि यस्तो बढेको छ, म पानी तताएर लिएर आउँछु।
आफ्नो झोला आफै लानु, म कसैको नोकर होइन, मेरो धेरै काम छ।
नमस्ते, मेरो नाम अनुरोध भण्डारी। आजको नाता सिरियलको एपिसोड तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला है। राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला अनि यो सिरियल तपाईँ कहाँबाट हेरिरहनु भइरहेछ त्यो पनि कमेन्ट गरिदिनु होला है। हामी अर्को एपिसोडमा भेटौँला। नमस्ते।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।